Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
लोक गायिका बिष्णु माझीको अवस्थाबारे जानकारी लिन स्याङ्जा प्रहरीले अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले माझीको माइती घरमा पुगेर सोधपुछ गरेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा माझीलाई बन्धक बनाएर राखेको र न्याय दिलाउनु पर्ने भन्दै प्रचार भएका छन्। यसैको कारण प्रहरीले यसबारे जानकारी लिनको लागि माझीको माइती घर पुगेको हो। प्रहरी माइती घरमा पुग्नुको खास कारण भने यस्तो रहेको छ। एक वर्षअघि जन्म दिने आमा गुमाएकी चर्चित लोकदोहोरी गायिका बिष्णु माझीको यस वर्षको तीज गीत हो चरी जेलैमा। भदौ 3 मात्रै सपना म्युजिक इन्डस्ट्रिजको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको यो गीत अहिले युट्युबको ट्रेन्डिङ 1 मा पुगिसकेको छ। बजारमा तीज गीतको बाढी आएको बेला चरी जेलैमा गीतले सबैलाई किनारा पारिदिएको छ। 2 भदौमा युट्युबमा राखिएको यो गीत 25 दिनमा 2 करोड भन्दा बढी पटक हेरिएको छ। पुतलीको भट्टी भाग 17 का रूपमा सार्वजनिक गरिएको यो गीतले एक सातामै करोड भन्दा बढी भ्युज कमाएको छ। पुतलीको भट्टी श्रृङ्खला तीजकै सन्दर्भमा सार्वजनिक गर्ने परम्परा जस्तै छ। त्यसो त यस अघि पनि बिष्णु माझीले गाएका आधा दर्जन गीत करोड क्लबमा प्रवेश गरिसकेका छन्। सालको पात, टपरी, लालुमाई, बकेझार, छिपछिपे पानीमा ल्याउ, पिडालु लगायतका गीत करोड भन्दा बढी हेरिएको छन्। विवाहित चेलीको वेदना समेटेको गीतमा तीजमा माइत जाने आमाले पकाएको दर खाने चेलीको रहर, घरमा दुःख, श्रीमानबाट पाउने यातना प्रस्तुत गरिएको छ। अधिकांश तीजले गीतले मौलिकता गुमाउँदै आइरहेको बेला बिष्णु माझीका गीतमा परम्परागत रूपमा नारी व्यथा समेटिएको लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजी बताउने गर्छन्। खास गरी श्रीमान खराब हुँदा महिलाले कति दुःख पाउँछन् यो गीतले देखाइएको छ। चरी जेलैमा गीतलाई भने गायिका विष्णुकै जीवनसँग पनि जोडेर विभिन्न टिक्का टिप्पणी आइरहेका छन्। कतिपयले त उनी नै श्रीमानको जेलमा छन् भनेर पनि भनेका छन्, तर गीतको शब्द भने श्रीमान सुन्दर मणिले नै लेखेका हुन्। खासमा सफलताको उकालो चढ्न थालेदेखि नै बिष्णु सार्वजनिक जीवनमा छैनन्। बिष्णु सार्वजनिक जीवनमा छैनन् भने गीत रेकर्डिङ गर्दा समेत राति मात्र स्टुडियो जान्छिन्, त्यो पनि श्रीमानका साथ। उनी इन्टरनेट र सामाजिक सञ्जालमा कतै पनि छैनन्, माइती घर पनि जाँदिनन्। कतिपयले भने यो गीतबाट विष्णुले घर र श्रीमान होइन माइतीप्रति गुनासो गरेको टिप्पणी गरेका छन्। आम दर्शकले पनि गीतको प्रशंसा गरेका छन्। युट्युबमा 18,000 भन्दा बढी प्रतिक्रिया आएका छन्। गीत भनेको यस्तो हुनुपर्छ, बल्ल तीज गीत आए जस्तो लाग्यो। दर्शकले सुन्दरमणिको शब्द र विष्णुको स्वरको तारिफ गरेका छन्। गीत गाउने नगाउने निर्णय र सम्झौता श्रीमानले गर्छन् र पारिश्रमिक पनि उनैले लिन्छन् भन्ने कलाकारहरू नै विष्णुको स्वतन्त्रताको संकटमा भएको दावी गरेका छन्। तर प्रतिष्ठानका अध्यक्ष बिजी भन्छन् बाहिर सार्वजनिक हुनु नहुनु उनको स्वतन्त्रताको कुरा हो, तर उनी राष्ट्रिय कलाकार भएकाले पनि जनताले देख्न पाउनुपर्छ। विन्ध्यवासिनी म्युजिक प्रणालीका सञ्चालक सुभाष रेग्मी भने प्रत्येक वर्ष तीज गीत निस्केपछि बिष्णु माझीको चर्चा हुने बताउँछन्। गुमनाम रहनु विष्णुकै इच्छा हो। माइतीको नाताले हामीले उनलाई बाहिर ल्याउन दुःख सुख बुझ्न धेरै पहल गर्यौं, तर उनले नमानेपछि कति पिछा लाग्नु उनले भनेका छन्। कलाकार शिव हमाल पनि गीत संगीतमा धेरै कलाकार नयाँ कलाकार आए पनि विष्णुसँग प्रतिस्पर्धा गर्न सक्ने कोही नभएको बताएका छन्। उनको विषयलाई लिएर यतिबेला स्याङ्जा प्रहरी र प्रशासन कार्यालयले पनि फेरि चासो दिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले विष्णुको अवस्था खोजिकन पत्राचार गरेको स्याङ्जा प्रहरी कार्यालय एसपी होबिन्द्र बोगेटीले बताएका छन्। उनले विष्णु र सुन्दरमणिलाई एकपटक भेटेर नै छलफल गर्ने तयारी भएको पनि बताएका छन्। यसैगरी जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख होबिन्द्र बोगेटीले दिएको जानकारी अनुसार माझीको माइती घर पुग्दा कोही नभएको र ढोकामा तालचा लगाइएको थियो। जिल्ला प्रशासन कार्यालयको मौखिक आदेशबाट नै माझीको माइती घरमा पुगेको बोगेटीले बताएका छन्। तर जिल्ला प्रशासन कार्यालयलाई यसबारे केही जानकारी नभएको सूचना अधिकारी हरिप्रसाद शर्माले बताएका छन्। माझीको बारे सिडिओसँग पनि कुनै छलफल नभएको उनले जानकारी दिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगका सहसचिव डाक्टर टीकाराम पोखरेलले पनि आफूले माझीको अवस्थाबारे बुझ्न कुनै आदेश नदिएको बताएका छन्। पीडित आफैले उजुरी नदिएसम्म घटनाको अनुसन्धान गर्न नसकिने पोखरेलले जानकारी दिए। 2 वर्ष अघि प्रमुख जिल्ला अधिकारी कोषहरी निरौला र प्रहरी उपरीक्षक राजकुमार लम्सालको सक्रियतामा माझी, उनका पति सुन्दरमणि अधिकारी, बाबा तारा बहादुर माझी, आमा धर्मकुमारी माझी र दाजु बाबुराम माझी प्रशासन कार्यालय आएका थिए। माझीले बाहिरी हल्ला जस्तो आफ्नो भोगाई नरहेको आजसम्म सुन्दरमणिले नै मलाई यहाँसम्म पुर्याएको भन्दै उनले आफू बन्धक नभएको बताएकी थिइन्। आखिर किन गुमनाम छ उनको जीवन? अहिले एक दुईवटा गीत हिट हुनसाथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्तो आउन थाल्छन्। चलेका गायक गायिकाहरूका लागि त विदेश भनेको पानी पँधेरो जस्तो धाए जस्तै भएको छ। यस हिसाबले सयौं हिट गीत दिएकी विष्णु पनि देश विदेशका कार्यक्रममा व्यस्त हुनु परे हो। तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशकै मेला महोत्सवमा पनि उनी पुग्दिनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड रहेको छ। अहिलेकी नम्बर 1 लोक गायिका मानिने विष्णु रहस्यमय र गुमनाम जीवन बाँचिरहेकी छन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा जान्निन्। घरबाट बाहिर निस्किँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्न साथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्। सामाजिक सञ्जालमा उनको नामो निशान पनि रहेको छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी पनि छैनन्। सानातिना कलाकारको पनि इन्टरभ्यू छ्याप छ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू पनि भेटिँदैन। यति मात्रै होइन, विष्णुको नयाँ तस्बिर नै नआएको धेरै वर्ष भइसकेको छ। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई पनि थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको बताइन्छ। कर्णप्रिय स्वरकी धनी गायिकाको फ्यान फलोइङ पनि ठूलो रहेको छ। युट्युबमा विष्णुका गीतमा कमेन्ट गर्नेले धेरैले उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। यस्तो रहेको छ विष्णुको साङ्गीतिक यात्रा। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मिएकी विष्णु परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर रहेको उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभरि खान पुग्दैन थियो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौखिन थिइन् भने स्वर पनि निकै मिठो थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले सङ्गीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वारिपारी पर्छ, बीचमा झुलुङ्गे पुल पनि रहेको छ। कुरा 2058 सालको हो। नारायण त्यति बेला लोकगीत प्रतियोगितामा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् विष्णु। उनी प्रतियोगितामा प्रथम भइन्। मलाई पहिलोचोटि नै उनले उनको स्वरले क्लिक गर्यो, यिनले भविष्यमा केही गर्छिन् भन्ने लाग्यो। नारायण त्यति बेलाको क्षण सम्झिन्छन्। त्यसैले साङ्गीतिक प्रतियोगिताहरूमा आफ्नो जोडी बनाएर भाग लिने निर्णय गरे। उनले विष्णुका बाबु आमासँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे। बाबु आमा पनि तयार नहुने कुरै थिएन। विष्णु पनि गायिका बन्ने भनेपछि फुरुङ्ग बनिन्। आफूले विष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार जितेको नारायणले बताउँछन्। पहिलो पटक उनीहरूले बुटोल महोत्सवमा गएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा प्रथम भए। यो 2061 सालको कुरा हो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोकगायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। विष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न लोक दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनलाई जाग्यो। नारायणसित उनको पुरानो चिनजान पनि थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। मैले उसको आग्रह टार्न सकिन र विष्णुको परिवारलाई मनाए, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। एक महिनापछि उनीहरू घर फर्किएछन्, तर एक रात पनि नबसी फेरि हिँडेछन्। मसित भेटै भएन, नारायण भन्छन्।
त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर गएको उनी बताउँछन्। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै विष्णुको स्वर रेकर्ड भइसकेको थियो। भगवती न्यौपानेको लय सङ्कलन तथा प्रजापति पराजुलीको शब्द रहेको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 2060 सालतिर पोखराको फेवा स्टुडियोमा रेकर्ड भएको थियो। विष्णु काठमाडौँ आएपछि प्रजापति र नारायणले बारम्बार सम्पर्क गर्न खोज्दा पनि सकेनन्। त्यसको करिब 1.5 वर्षपछि 2063 सालमा आयोजित बुटवल महोत्सवमा विष्णुलाई नारायणले भेटे। उनी सुन्दरमणिसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन आएकी थिइन् भने नारायण निर्णायक मण्डलमा रहेका थिए। त्यहाँ भेट भए पनि नारायणको विष्णुसित खासै कुरा भएन। बरु आफूले 1000 रुपियाँ भाडा दिएर उनीहरूलाई नाइट गाडी चढाइदिएको नारायणले बताउँछन्। त्यस यता उनको विष्णुसित कहिले पनि भेट भएको छैन। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोक गायनमा लगाए। बिहे नगरे पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएका केही गीत हिट हुँदै गए। टिपिकल लोक दोहोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यति बेला चलेका बिमा कुमारी दुरा, लक्ष्मी न्यौपाने, सिर्जना बिरही थापा, शर्मिला गुरुङहरूको विकल्पका रूपमा हेर्न थालियो। 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले, तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गएनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणिसँग डिल गर्नु पर्थ्यो र अहिले पनि त्यसै गर्नुपर्छ। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोक गायिका कहलाउँछिन्।